टी सर्ट लगाउनु भएको छ भने तपाईँ एउटा के अरे इमान्दारी व्यक्ति कहलिनुहुन्छ होइन।
श्रमदाता
श्रमदाता मात्रै नभएर यो टी सर्ट भनेको यो टी सर्ट त्यतिकै बनेको छ।
को लागि केही गर्छु, देशलाई केही दिन्छु भन्ने एउटा सोचले के उहाँहरू आउनुभएको छ। धेरै खुसी लागेको छ।
सफा गर्दै हुनुहुन्छ होइन?
रहेछ भाइ, आज सबै सिधाइदिउँ भनेर।
ए हजुर, आज चाहिँ सक्दै हुनुहुन्छ?
आज सकिन्छ होला भाइ।
ए ए ए आराम हुनुहुन्छ?
हजुर। नमस्ते भाइ, हजुर आरामै एकदम।
निकै स्पिडमा काम गर्दै हुनुहुन्छ।
हजुर हजुर, अब यो त सबै त्यो फिनिसिङको काम भयो।
हजुर, आज यसरी चाहिँ अहिले हाम्रो श्रमदाताहरू पारिवारी गरिकन काम गर्दै हुनुहुन्छ। यहाँ हाम्रो दिदीहरू पनि काम गर्दै हुनुहुन्छ काठमाडौँबाट। नमस्कार दिदी। हजुर, हिजो जस्तै निरन्तर पुलकै सफा गर्दै हुनुहुन्छ होइन?
नमस्ते भाइ। रहेछ भाइ, आज सबै सिधाइदिउँ भनेर।
ए हजुर, आज चाहिँ सक्दै हुनुहुन्छ?
आज सकिन्छ होला भाइ।
ए ए ए
हजुर, यहाँ अस्ति त्यो काम गर्दा झारेको उयोहरू रहेछ, राम्रो क्लियर गरिदिउँ भनेर नि।
हजुर। ए ए आज तपाईँहरूको कति 2 दिन भयो नि?
2 दिन भयो भाइ।
कन्टिन्यू 2 दिन काम श्रमदान गर्दै हुनुहुन्छ।
हजुर हजुर।
कस्तो लागिरहेको छ दिदी, अब सकिन लाग्यो होइन?
आमामा भाइ, आत्माले खुसी भएर श्रमदान गर्नु जाऊ भनेर पठाएको, एकदम खुसी छ।
ए हजुर,
जे जस्तो भए पनि एक दिन दुई दिन भए पनि आफ्नो देशमा पसिना खसाल्नु पायो, एकदमै खुसी भाइ, एकदम खुसी।
हो, हजुर
हर्क सर पुल बनिदिनु भएको छ, उहाँले गर्दा सबै पूर्व पश्चिम चिनिदिनु भएको छ, एकदम खुसी।
हजुर। अनि यहाँको हावापानी, यहाँको ठाउँहरू कस्तो लागिरहेको छ?
ठाउँ भूगोल अब पूर्व जस्तो त हुन्न, अब यहाँको बनी बनावटै के अरे भिन्दै छ, तर ठिकै छ, स्वच्छ हावापानी। अलिकता विकट विकट भएर त हर्क सरले देख्नु भएको हो।
हजुर।
अरू बस्नु खानु हावापानी एकदम राम्रो छ भाइ।
ए हजुर,
अब आउने सरकारले चाहिँ शिक्षा र स्वास्थ्यमा एकदम ध्यान दिनुपर्छ र यातायात बाटोलाई ध्यान दिनुभयो भने यहाँ उर्वरा जमिन धेरै देखेँ मैले।
स्वास्थ्यमा, बाटोघाटो, यातायातको। हजुर
यहाँ ओखर धेरै पाउँदो रहेछ, ओखर हुँदो रहेछ।
हजुर
अनि अर्को गौजाउ पनि यहाँ धेरै हुँदो रहेछ। मकै चाहिँ मैले त्यति फल्छ जस्तो लागेन।
हजुर,
सिस्नोकै मात्रै खेती गऱ्यो भने पनि मैले सबभन्दा यहाँ फाइदा हुने देखेँ सिस्नो।
धेरै सिस्नो देखियो होइन?
सिस्नो चाहिँ एकदमै जङ्गलै रहेछ, त्यसलाई सही सदुपयोग गर्यो भने यहाँको मान्छेहरूलाई मजाले पाल्छ। तर हामी त्यही हो, अर्काको देशमा गएर जे पनि गर्नु तयार हुन्छौँ, यहाँ हामीलाई गर्न मन लाग्दैन भएर मात्रै हो।
हजुर, त्यही त, आफ्नै घर करे सवारीमा हुन्छ।
सबभन्दा त्यसको लागि फेरि यातायातको सुविधा हुनु पर्यो। यातायात सुविधा भयो भने, स्वास्थ्य शिक्षा भयो भने यहाँ यो गाउँमा मान्छे अडिन सक्ने मैले चाहिँ देखेँ।
ए हजुर हजुर
उब्जनी राम्रै हुन्छ भाइ यहाँ। ओखर मात्रै राम्ररी लाउनु सक्यो भने पनि राम्रो फल्दो रहेछ क्या यहाँ।
हजुर।
मलाई चाहिँ त्यस्तो लाग्यो है मेरो भ्यूमा चाहिँ।
ए हजुर,
अब हामी पनि पाहाडकै मान्छे हो, अलिअलि हामीलाई पनि थाहा हुन्छ नि त जमिनको संरचनाबारे त। यो खालि उहाँहरूलाई चाहिँ त्यो बिक्री वितरण नभएको कारणले उहाँहरूलाई खेती पनि अलिक गर्नु मन लाग्दैन होला, मेरो विचारमा मैले त्यस्तो देखेँ।
यातायातको असुविधा अनि बजार व्यवस्थापन नहुँदा।
असुविधा नभएको कारणले अनि मान्छेहरू विस्थापित हुने, अनि अलिकता चाहिँ माथितिर गएर त्यो के अरे दबाईहरू खोजेर झारेर बेचबिखन गरेर खानेले गर्दाखेरि पनि यो जमिनहरू चाहिँ उ भएको होला जस्तो लाग्यो मलाई चाहिँ।
ए हजुर हजुर हजुर,
अब सरकारले राम्रो ध्यान दियो भने अडेर बसेर खान सक्ने जमिन चाहिँ रहेछ मैले मेरो विचारमा है भाइ।
रहेछ। ए हजुर हजुर।
हजुर, मेरो पदम कला राई, पुरानो घर के अरे दिक्तेल रूपाकोटमा झगाडी नगरपालिका 5 लपे।
हजुरको शुभ नाम? काठमाडौँ। हजुर।
अहिले हाल काठमाडौँ बसेको भयो भाइ म 40 वर्ष जति।
ए ल, ए हजुर, ल, thank you so much.
अहिले चाहिँ काठमाडौँबाट। हजुर, हस्, thank you भाइ।
ल दर्शकमानहरू, हाम्रो आदरणीय दिदीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ देशप्रतिको मायाले गर्दा भावी सन्ततिको भविष्यको लागि चाहिँ आएर यसरी श्रमदान गर्दै हुनुहुन्छ। हर्कपथलाई चाहिँ नि अँगालेर यसरी श्रमदान गरिरहनु भएको छ। अत्यन्तै सुदूरपश्चिमको दार्चुला झोलुङ्गे पुल निर्माणमा श्रमदान गर्दै हुनुहुन्छ। यहाँनिर निरन्तर निरन्तर काम हुँदैछ। यहाँ हाम्रो दिदी निकै नै सेफ्टीका साथ काम गर्दै हुनुहुन्छ। दिदी नमस्कार है, आराम हुनुहुन्छ?
नमस्ते नमस्ते भाइ, हजुर आरामै एकदम।
निकै स्पिडमा काम गर्दै हुनुहुन्छ।
हजुर हजुर, अब यो त सबै त्यो फिनिसिङको काम भयो।
हजुर, आज सक्ने मेलो।
आज चाहिँ सक्ने हिसाबले अनि साफसफाइ गरेर सेतो राम्रो बनाएर छोड्ने विचार हो हाम्रो।
हजुर, चिटिक्क बनाएर होइन, उद्घाटनमा चाहिँ माननीयज्यू यही बाटो यही पुलमा चाहिँ हिँड्ने होइन, त्यो भएर पनि एकदम स्पिडमा काम गर्दै हुनुहुन्छ।
हजुर, चिटिक्कै बनाए। हजुर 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 हजुर, उहाँलाई स्वागत। हजुर हजुर
आज आएको 2 दिन लगभग काम गरेको 2 दिन भयो, कस्तो महसुस हुँदैछ?
भइसक्यो। हजुर हजुर, एकदम उत्साहको साथ एकदम रमाइलो।
हजुर,
यो झन्को रमाइलो त अब खै सायद पाइँदैन होला।
सुदूरपश्चिम त अब हाम्रो बाउबाजेहरू पनि नआएको, तपाईँ हामी आउनु पाइयो होइन, गर्व लाग्छ नि दिदी?
हजुर हजुर, आइयो त्यही
हजुर, एकदम गर्वको कुरा।
हजुर।
हजुर।
आज माननीयज्यू भएको कारणले गर्दा हामी सबैजना यहाँ सुदूरपश्चिम घुम्न पायो, काम गर्न पायो होइन।
यहाँ आउन पाइयो। हजुर, घुम्न पायो, काम गर्नु पायो, कति खुसी, कति रमाइलो, आनन्द आइरहेको छ।
माननीयज्यूलाई के के सन्देश छ तपाईँको?
हजुर, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले देख्नु भएर त हामी अहिले यहाँ काम गर्नु पनि पाइयो, हेर्न पनि पाइयो, नत्र घरमै सीमित हुइन्थ्यो है।
हजुर हजुर, एकदम एकदम खुसी हुनुहुन्छ।
हजुर, उहाँलाई धेरै धेरै धन्यवाद। हजुर, एकदम खुसी, उत्साहको साथ काम पनि गरिरहेको छु, एकदम मजा आइरहेछ।
हजुर, हजुरको
हजुर, एकदम एकदम
स्पिडमा हुनुहुन्छ तपाईँ अघिदेखि। ल, हजुरको शुभ नाम?
जोस जागरको साथ हामी चाहिँ काम गरिरहेको छ है।
जोस जाँगर निकै छ, ऊर्जा मिलिरहेछ होइन?
ऊर्जा मिलिरहेछ। अब कुनै दिन अर्को ठाउँ भयो भने हामी उत्साह चाहिँ फसेदेखि लाग्नेछौँ।
ए ल, हजुरको शुभ नाम?
मेरो चाहिँ तुलसी राई।
कहाँबाट हुनुहुन्छ?
हजुर, म ललितपुर धोलाइटीबाट।
ए, ललितपुरबाट हुनुहुन्छ।
हजुर हजुर हजुर
भनेपछि हाम्रो मान्यज्यूहरू त्यहाँ गौतम थापा र हाम्रो अर्को एकजना मान्य उठ्नु भएको थियो त्यहाँ होइन?
हजुर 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 हजुर
तपाईँहरूले निकै सघाउनु भयो होला।
हजुर, हामी अब यहाँ सघाइँदैछ, जस अब चाहिँ सुरु भयो।
सरोज र गौतम अनि अर्को एकजना पनि हुनुहुन्थ्यो।
हजुर
ल, thank you so much.
हजुर, धन्यवाद धन्यवाद हजुर।
ल, यसरी हाम्रो दिदीहरू काम गर्दै हुनुहुन्छ, निकै नै जोस जाँगर ऊर्जा लिएर देशको नाममा, भावी सन्ततिको नाममा यसरी काम गर्दै हुनुहुन्छ। दिदी नमस्कार है, निकै कन्सन्ट्रेट भएर काम गर्दै हुनुहुन्छ होइन?
नमस्कार। ए हजुर
अब सकिन लाग्यो त्यो भएर पनि होइन?
हजुर, एकदमै।
खास चाहिँ हजुरलाई किन दार्चुलामै गएर श्रमदान गर्ने मन चाहिँ लाग्यो?
यो चाहिँ अब हाम्रो श्रद्धेय माननीय हर्क साम्पाङको भिजन सिद्धान्तलाई हामीले चाहिँ फलो गरेर यहाँनिर चाहिँ यस्तो विकट सुदूरपश्चिममा आएर चाहिँ यसरी काम गर्नु चाहिँ एउटा के भन्ने, अब यो चाहिँ मनदेखि नै हामीलाई चाहिँ यो योगदान चाहिँ दिनु मन लाग्यो होइन।
हजुर, मनले हरायो होइन?
किनभने हामी मनले अरायो। अब यहाँ हाम्रो बाउ बाजे पुर्खा पिता पुर्खा पनि नआउनु भएको ठाउँमा हामी यहाँ यसरी आएर चाहिँ यसरी यहाँको जनताको लागि चाहिँ हामीले यसरी थोरै श्रमदान गर्न पाउँदाखेरि एकदमै खुसी लागिरहेछ होइन।
हजुर,
अब वास्तवमै भन्नुपर्दाखेरि चाहिँ मेरो हात अलिकति इन्जुरी भएको कारणले मलाई एकदमै यो काम गर्न चाहिँ मेरो स्वास्थ्यको हिसाबले नमिल्ने हो होइन।
नमिल्ने हो।
तर मनले नदिएपछि यो दुखाइ केही पनि होइन भन्ने हिसाबले पनि म यहाँ आएर चाहिँ यसरी गरिरहेको छु।
ए हजुर हजुर
अनि हाम्रो माननीय हर्क साम्पाङज्यूलाई धेरै धेरै धन्यवाद, यस्तो ठाउँमा आएर हामीलाई चाहिँ यसरी श्रमदान गर्नको लागि एउटा अवसर जुटाइदिनु भयो होइन।
हजुर
यो भनेको एकदम ठुलो कुरा हो। कति धेरै श्रमदाताहरू चाहेर पनि आउनु सक्नु भएको छैन होइन। तर हामी आएर यहाँ 1-2 घन्टा भए पनि हामीले श्रमदान गर्न पाएको छौँ, एकदम खुसी लागिरहेछ होइन।
हजुर, रहरले हुँदैन होइन, तपाईँको जुर्नुपर्छ भन्छ नि होइन?
रहर हजुर जुर्नु पर्दो रहेछ एकदमै होइन।
कति त आउन चाहिरहेका छन् तर उनीहरूको के मिलिरहेको छैन होइन?
हो एकदम हो नि, एकदमै हो, एकदमै हजुर
तर तपाईँ हामी भाग्यमानी छौँ ताकि अहिले हामी सुदूरपश्चिमको दार्चुलामा झोलुङ्गे पुल ऐतिहासिक ठाउँमा ऐतिहासिक काम गर्दैछौँ होइन?
हो, एकदम काम गर्दैछौँ, एकदम खुसी लागिरहेछ
दिदी, तपाईँको टी सर्टको बारेमा केही कुरा गर्दैछु।
हजुर।
तपाईँले नर्मल टी सर्ट लाउँदा अथवा नर्मल के अरे कपडा लाउँदा र यो स्पेसली यो माननीयज्यूकै यो चाहिँ नि भनौँ न उहाँकै लागि बनेको एउटा देशप्रति बनेको यो टी सर्ट लाउँदाखेरि चाहिँ तपाईँलाई अनुभव अथवा अनुभूति फिल कस्तो हुन्छ?
हजुर हो, एकदम। मलाई चाहिँ एकदमै गर्व लाग्छ यो टी सर्ट लगाउँदाखेरि चाहिँ होइन। वास्तवमै भन्नुपर्दा यो टी सर्ट चाहिँ मैले यो हाम्रो श्रमदान यो दार्चुलाको टी सर्ट चाहिँ होइन, दार्चुलाको टी सर्ट चाहिँ हिजो मैला भएको कारणले गर्दा पुलको टी सर्ट छ हाम्रो होइन, छुट्टै यो दार्चुलाको लागि भनेर बनेको टी सर्ट, त्यो चाहिँ मैला भएर धोयौँ। अनि यो चाहिँ हाम्रो मेरो आफ्नै साकेला गाउँपालिकाको हेर्नुहुन्छ भने यो चाहिँ स्पोन्सर गर्नुहुने मेरो काका हुनुहुन्छ। अनि मेरो भाइको, मेरो आफ्नै भाइको सम्झनामा चाहिँ, मेरो भाइ को सम्झनामा चाहिँ यो टी सर्ट चाहिँ के अरे स्पोन्सर गर्नुभएको थियो होइन, गरेको थियौँ हामीले नै।
हजुर हजुर
अनि त्यही टी सर्ट आज चाहिँ लगाएर के अरे यो हामी चाहिँ श्रमदान गरिरहेको छौँ। यो टी सर्ट लगाउँदाखेरि छुट्टै अनुभूति हुन्छ कि यो हामीलाई होइन, एकदम पोजिटिभ भाइब्स, एकदम एकदमै हो, एकदम
यो पोजिटिभ भाइब्स मात्रै आउँछ नि होइन? सकारात्मक सोच मात्रै आउँछ। गलत काम अथवा गलत साथीभाइहरूलाई अरूहरूलाई भन्दा गाली गर्न पनि डर लाग्छ नि यसले होइन?
हो, एकदम एकदम।
यो टी सर्ट लगाइसकेपछि।
यो टी सर्ट भनेको एउटा इमान्दारिताको प्रतीक पनि हो।
हजुर
अनि तपाईँहरू सम्पूर्णलाई म के भन्न चाहन्छु भने यो टी सर्ट लगाउँदै गर्दाखेरि चाहिँ तपाईँहरूले अनैतिक काम नगर्नुहोला कतै पनि होइन। त्यस्तो कुनै पनि अब झै झगडा जाँड रक्सी कुलत उमा चाहिँ नगरिदिनु होला, युज नगरिदिनु होला। यो टी सर्ट भनेको एउटा इमान्दारिताको प्रतीक हो कि है।
हजुर।
यो कारणले गर्दाखेरि यो टी सर्ट लगाउनु भएको छ भने तपाईँ एउटा के अरे इमान्दारी व्यक्ति कहलिनुहुन्छ होइन।
श्रमदाता।
श्रमदाता मात्रै नभएर यो टी सर्ट भनेको यो टी सर्ट त्यतिकै बनेको छैन, एउटा श्रद्धेय माननीय हर्क साम्पाङको नाममा बनेको टी सर्ट हो।
हजुर।
यस कारणले गर्दाखेरि तपाईँहरूले यो टी सर्ट लगाइरहँदाखेरि चाहिँ तपाईँहरूले एउटा देशको लागि एउटा गर्व फिल गर्नुपर्छ भन्न चाहन्छु म चाहिँ है त।
कुलदीप सर, तपाईँले टी सर्ट लगाइरहनु भएको छ, तपाईँलाई चाहिँ कस्तो अनुभूति हुन्छ? उहाँको त अनुभव सुनाइहाल्नुभयो, तपाईँ पनि फ्रेममै हुनुहुन्छ।
गौरव लाग्छ यो टी सर्ट लगाएर। यसमा अनुशासन छ यो टी सर्टमा होइन, एउटा गौरवता छ, एउटा सभ्यता छ है। र यो टी सर्टमा सहनशीलता पनि छ, हुनुपर्छ है हामी सबैमा। र उहाँ चाहिँ मेरो छ्यामा, म यति भन्नु आएको के, मेरो छ्यामा काठमाडौँ घर होइन।
हजुर। ए हजुर।
अनि उहाँहरू चाहिँ अब चार पाउ टेक्दै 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 यहाँ आइपुग्नु भयो। घरमा चाहिँ जुठो भाँडा पनि नगर्ने मान्छे यहाँ आएर चाहिँ उफ्री उफ्री श्रमदान गर्नु हुँदैछ कि, त्यति भन्नु आएको कि।
ए
यति यो भनेको यो टी सर्ट होइन, यो टी सर्टले पनि त्यस्तो गराउँछ।
त्यति साह्रो पनि होइन।
र यहाँ यो म देशको लागि केही गर्छु, देशलाई केही दिन्छु भन्ने एउटा सोचले के उहाँहरू आउनुभएको छ। धेरै खुसी लागेको छ क्या म चाहिँ, र त्यो भन्न आएको है मेरो छ्यामा।
हजुर, गर्व लाग्छ है। ल हजुर हजुर।
यति साह्रो पनि होइन, उनले जति पनि भन्यो होइन। मेरो यो हात इन्जुरी भएको कारणले म घरमा चाहिँ त्यति धेरै काम गर्दिनँ थिएँ, साँच्ची नै भन्नुपर्दा। मलाई मेरो धेरै साथीभाइहरूले त यस्तो घरमा चाहिँ काम नगर्ने, त्यहाँ गएर चाहिँ तैँले के काम गर्छस् होला भनेर भन्नुभएको थियो।
पानी, thank you so much.
तर मैले काम गरिरहेको छु, मेरो हातले जति सक्छ, मैले जति सक्छु त्यति काम गरिरहेको छु।
पानी हजुर, पानी
यहाँ उपस्थिति हुनु पनि मेरो लागि गौरवको कुरा हो, मेरो परिवारको लागि गौरवको कुरा हो।
के अरे? ल thank you. ल
मेरो बाजे पुर्खा कोही पनि आउनुभएको थिएन, यो ठाउँमा आएर काम गर्नु पाउँदा यहाँको जनताको लागि यति हामी थोरै भए पनि हामीले समय दिन पाउँदाखेरि एकदम खुसी छु। धन्यवाद दुई शब्द बोल्न दिनुभएकोमा।
हजुर, हजुरको शुभ नाम?
जय माटो। मेरो नाम चाहिँ ललिता राई। म चाहिँ साकेला गाउँपालिका खोटाङबाट बिलोङ गर्छु। मेरो श्रीमानको घर चाहिँ फेरि भोजपुर हो, ध्रुव राईको गाउँ।
हजुर।
म भोजपुरको पनि रिप्रेजेन्ट, खोटाङ आर्यन राईको पनि रिप्रेजेन्ट होइन, अनि काठमाडौँबाट पनि हो, तिनैवटा ठाउँबाट हो है म चाहिँ।
भोट चाहिँ आरएनलाई दिनुभयो। ए हुन्छ, ए ल, thank you so much,
ल सबैजनालाई happy श्रमदान, जय माटो, जय देश, जय हर्क साम्पाङ, जय दार्चुला।
thank you so much. ल।